अर्ली प्युबर्टी भनेको पिरियड मात्र नभइकन पिरियडभन्दा अगाडि आउने शारीरिक चेन्जेसहरू हो। फिमेलमा सबै चेन्जेस आउने भनेको हर्मोनल चेन्जेस नै हो।
महिनावारी छिटो आइरहेको छ भने यो चाहिँ कतिको सामान्य हो वा असामान्य हो त?
9 वर्षदेखि 13 वर्षसम्मको एज ग्रुपमा आइरहेको छ भने यसलाई हामीले नर्मल नै मान्नु पर्यो। पछि गएर अलिकति महिनावारी समयभन्दा अगाडि सुक्दै जाँदाखेरि हड्डीको रोग लाग्ने, मुटुको रोग लाग्ने, हार्ट एट्याकको चान्सेस बढी हुने, जो हृदयघातहरू, त्यस पछाडि पक्षघातहरू हुने बढी चान्सेस भन्दा भन्ने स्टडिजहरू पनि आएको छ। एभ्री साइकलमा 8-10 वटा एग्सहरू युज हुन्छ, जसमध्येमा एउटा वेस्ट हुन्छ भन्ने।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Doctor साहब, यहाँलाई अनलाइन खबरको स्टुडियोमा स्वागत छ।
Thank you हंसाजी।
पहिला पहिला चाहिँ यो महिनावारी 11-12 वर्षको उमेरमा देखिन्थ्यो अनि त्योभन्दा पनि अझै बढी उमेरमा देखिन्थ्यो भने अहिले चाहिँ के छ भने महिनावारी चाहिँ 8-9 वर्षको बालिकाहरूमा पनि देखिरहेको छ कि यो चाहिँ अन्तर्राष्ट्रिय जर्नलहरूमा पनि छ र यही पनि यताकता सुनिन्छ कि हाम्रोमा पनि यो उमेर अलिकति छिटो आइरहेको हो?
त्यस्तो पनि होइन मनसाजी। खासमा एभ्री अब महिनावारीको कुरा गर्दा सबैभन्दा अगाडि त हामीले महिनावारी कहिले सुरु हुन्छ थाहा पाउनु पर्यो। नर्मल एज ग्रुप भनेको चाहिँ एभरेज भन्छौँ हामी, एभरेज चाहिँ 10 वर्षको उमेर हो भने लगभग यो चाहिँ एउटा हाम्रो फ्रेम जस्तो हुन्छ। फ्रेम चाहिँ हामीले 9 to 13 इयर्सलाई नर्मल मान्छौँ। अब अहिलेको लगभग 1960देखिको स्टडिजहरू हेर्दाखेरि चाहिँ हरेक 10-10 वर्षको दशकमा चाहिँ 3-3 महिना पहिला 10 वर्षमा हुन्थ्यो भने 3-3 महिनाको रेसियोले अगाडि आइरहेको भन्ने स्टडिजहरूले देखाएको चाहिँ छ। तर एकैचोटि 8 भन्दा अगाडि नै आउने नर्मल, अब 8 वर्षदेखि महिनावारी देखिनु चाहिँ नर्मल हो भन्ने कुरा चाहिँ होइन। 8भन्दा अगाडि महिनावारी देखिन्छ, यो महिनावारीको साइन्सहरू देखिन्छ, प्युबर्टल चेन्जेस भनौँ न, प्युबर्टल चेन्जेसहरू 8भन्दा अगाडि देखिन्छ भने अझै पनि असामान्य नै हो। यसलाई वर्कअप चाहिँ गर्न जरुरी छ। यस्तो एकैचोटि 2-4 वर्षको डिफ्रेन्स आइसकेको होइन, 2-3 महिना 2-3 महिनाको अगाडि चेन्जेस आएको चाहिँ हो।
महिनावारी छिटो आइरहेको छ भने यो चाहिँ कतिको सामान्य हो वा असामान्य हो त?
हजुर, अब यसलाई सामान्य कति असामान्य कति बेला भन्ने भन्दा अब अहिलेको ट्रेन्ड जुन छ मेजर, पहिला पहिला 10 वर्षको एभरेज एज मानिन्थ्यो र 9 वर्षभन्दा अगाडिकोलाई एबनर्मल भनिन्थ्यो भने अब ठ्याक्क अहिले पनि 2-3 महिनाको जस्तो एभरेज 10 इयर्स छ र अब 9.5 वर्षको एभरेज छ भने त्यसलाई नर्मल नै मान्न पर्यो। 9 वर्ष 10 वर्षदेखि 9 वर्षदेखि 13 वर्षसम्मको एज ग्रुपमा आइरहेको छ भने यसलाई हामीले नर्मल नै मान्नु पर्यो। तर 8 वर्षभन्दा अगाडिको उमेरमा नै प्युबर्टल चेन्जेस भनौँ, महिनावारीभन्दा पनि प्युबर्टल चेन्जेस 8 वर्षभन्दा अगाडि नै देखिन थालिरहेको छ। ब्रेस्ट डेभलपमेन्ट छिटो भइरहेको छ, यो भित्री अङ्गहरूमा आउने कपालहरू, काखीमा आउने कपालहरू छिटो आइरहेको छ, भोइस चेन्जेसहरू छिटो भइरहेको छ र यो 8 वर्षभन्दा अगाडि छ भने चाहिँ यो अब असामान्य भयो। यति बेला चाहिँ के हो कारणहरू वर्कअप गर्न जरुरी छ। तर 9.5 वर्षको उमेरमा 10 वर्षमा आइरहेको छ भने यो चाहिँ सामान्य भयो। र एज ग्रुप पनि मैले अघि भने जस्तो 8 वर्षलाई ठ्याक्कै फिक्स्ड फ्रिक्वेन्सी चाहिँ छैन, यो ठाउँ ठाउँ अनुसार लोकेसन अनुसार फरक छ। अमेरिकाकै पनि हाम्रो व्हाइट गर्ल्सहरूमा, व्हाइट पपुलेसनमा 7 वर्षभन्दा अगाडि प्युबर्टल चेन्जेस आउनेलाई एबनर्मल मानेर वर्कअप भइरहेको छ भने त्यहीँ अफ्रिकन पपुलेसन्सहरू जुन छ उनीहरूमा चाहिँ 6 वर्षभन्दा अगाडिदेखि यो चेन्जेस छ भने बल्ल वर्कअप भएको छ। त्यो भएर एज ग्रुप कुन ठाउँ कुन एज ग्रुप छ र कुन लोकेसनमा छ त्यो हिसाबले कसलाई सामान्य कसलाई असामान्य भन्ने भनेर मान्नको लागि यो चेन्जेस चाहिँ हेर्न जरुरी छ।
नेपालको सन्दर्भमा चाहिँ के छ?
नेपालको सन्दर्भमा चाहिँ अझै पनि अलिकति पहिला मैले अघि भने जस्तै 3 महिनाको चेन्जेस हरेक 10 वर्षमा 3 महिना अगाडि आइरहेको छ। त्यसको लागि अझै पनि हाम्रो नेपाललाई एज एभरेज त 10 नै छ, तर 9 वर्षसम्म पिरियड आइरहेको छ भने त्यो नर्मल छ, नर्मल नै हो त्यो।
तर पनि यो महिनावारी त अगाडि नै सरेकै जस्तो देखिन्छ नि त।
हजुर हजुर
त्यही त, यसरी अगाडि आउनुको कारणहरू चाहिँ के के होला?
हजुर, महिनावारीको लागि चाहिँ सबै कुरा फिमेलमा सबै चेन्जेस आउने भनेको हर्मोनल चेन्जेस नै हो। हर्मोन्स के केमा डिपेन्ड गर्छ भन्ने कुरा भयो। सबैभन्दा पहिला त वेटकै कुरा आउँछ होइन। महिनावारी सुरु हुनुभन्दा अगाडि चाहिँ महिलाको वेट कम्तीमा पनि 17% of the body fat भन्छ कि नर्मल बडी फ्याट जति हुन्छ त्यसको 17% भयो भने बल्ल महिनावारी सुरु हुन्छ भनेपछि अलिकति बच्चाको एज यो पिरियड आउने एजमा अलिकति हेल्दी छ, मोटो छ बच्चा भनेदेखि अगाडि आउने सम्भावना अलिकति बढेर गयो। अर्को भनेको बच्चा जन्मिँदै गर्दाखेरिको उसको बर्थ वेट कति छ भन्ने, पहिलेदेखि जन्मिँदैखेरि बच्चाको वेट अलिकति धेरै छ भने पनि हाम्रो एज ग्रुप यो अगाडि आउन सक्ने चान्सेस भयो। त्यस्तै गरी बच्चा जन्मिसके पछाडिको चाइल्डहुड उसको वेट गेनहरू कस्तो छ, डेभलपमेन्ट कस्तो छ भन्ने कुरा आयो, जुन अब मेजर हाम्रो ग्रोथकै कुरा आयो। त्यस पछाडि अर्को भनेको हाम्रो हर्मोनल चेन्जेसहरूको कुरा। हर्मोनल चेन्जेसहरू चाहिँ यदि थाइरोइडहरू छ या कुनै पनि हर्मोन सेक्रेट गर्ने ट्युमर्सहरू छ भने त्यसले गर्दाखेरि पनि महिनावारी समयभन्दा अगाडि आउने हुन्छ। नर्मल नै कुरा गर्नु पर्दाखेरि स्ट्रेसर्सहरू छ, बच्चामा स्ट्रेस फ्याक्टर्सहरू बढी छ भने स्ट्रेसले गर्दाखेरि हर्मोनल चेन्जेसहरू लिएर आउँछ, त्यसले गर्दाखेरि महिनावारी धेरै आउने भयो। प्लस अहिलेको सिडेन्ट्री लाइफस्टाइल भनौँ न, पहिला पहिला अब महिनावारीको एज ग्रुपमा बच्चाहरू एकदम एक्टिभ हुन्थ्यो। अब हाम्रै बेलामा हामीले खेल्ने के भन्दा बाहिर साथीहरू भेटेर बाहिर खेल्ने कुराहरू थिएन, अब मोबाइलमा गेमिङ बढी भयो। प्लस फ्यामिली, हामीले बच्चा हुर्काउँदाखेरि नै बाहिर जाँदाखेरि ओहो के होला कस्तो होला, रोड के छ, बरु घरमै बस्छ, सबै चिज घरमै लिएर आइदिन्छु भन्दै गर्दाखेरि सिडेन्ट्री लाइफस्टाइल भयो, वर्कआउट्सहरू कम हुँदै गयो। त्यसले यो सबै चेन्जेसहरूले गर्दाखेरि चाहिँ पहिलाभन्दा महिनावारी अहिले अलिक छिटो हुने चेन्जेस लिएर आउने कारण चाहिँ यिनीहरू नै हो।
त्यही त अहिले नै छिटो छिटो महिनावारी आउँदाखेरि त यो बच्चाहरूलाई कति गाह्रो होला भन्ने कुराहरू पनि छ नि, जस्तो मानसिक रूपमा पनि उनीहरू तयार भइरहेका हुँदैनन्, तर उनीहरूको शरीरहरू चाहिँ बढिरहेको हुन्छ नि त। यो त 2 वर्षको अन्तरालमा शरीरहरू बढी विकास भइसकेपछि चाहिँ अलिकति परिपक्व भइसकेपछि चाहिँ महिनावारी हुँदो रहेछ नि त। यस्तोमा यो मिसब्यालेन्सलाई चाहिँ उनीहरूले कसरी ह्यान्डल गर्छन्, यसले पनि त एउटा गहिरो एउटा इम्प्याक्ट पार्ला नि।
हजुर, आफ्नै सहकक्षी साथीहरू आफूभन्दा ढिलो पिरियड भइरहेको छ या चेन्जेस भनौँ न, यो त सबैभन्दा इम्पोर्टेन्ट कुरा त प्युबर्टल चेन्जेस भन्छौँ हामी। महिनावारी मात्रै भन्दा पनि शारीरिक बनावटमा आउने चेन्जेसको कुराहरू भयो, जुन ब्रेस्ट डेभलपमेन्टहरू हुन्छ, त्यस पछाडि भोइसको चेन्जेस हुन्छ, कपालहरू भित्री अङ्गहरूमा कपाल आउने, काखीहरूमा आउने, यो सबै कुराहरू चेन्जेस, यो सबै आफू आफ्नै समकक्षी साथीहरू कसैको नआउँदा आफ्नोमा चाहिँ आउँदा प्लस फर्स्ट चेन्ज भन्दाखेरि त ला के भयो मेरो जिउमा, कसरी चेन्जेस आयो। कति चाहिँ अझै पनि हाम्रो सोसाइटीमा अलिकति अर्बन सोसाइटीमा काठमाडौँ जस्तो ठुलो सिटीहरूमा पेरेन्ट्सहरूले सम्झाइरहेको छ, बुझाइरहेको छ, तर अझै पनि हाम्रो यो टाढाको ठाउँहरू, ग्रामीण ठाउँ भेगहरूमा त आमाहरूलाई बच्चालाई बसेर यो कुरा बुझाउन जरुरी छ, यो कुराहरूको चेन्जेसले के इम्प्याक्ट आउँछ भन्ने कुरा थाहा नै छैन। त्यो हुँदाखेरि एकैचोटि सडन चेन्ज आउँदा ला के पो भएको, यस्तो धेरै ब्लिडिङमा भएको छ, न केही अरू केही समस्या हो कि, या अरू कसैको छातीमा चेन्जेस आएको छैन मेरो मात्र बढाएको छ, अरू केही पो हो कि भन्ने कुराहरूले गर्दाखेरि एकदम यो चाहिँ इमोसनल रोलर कोस्टर राइड जस्तो हुन्छ कि यति बेला चाहिँ। एक त उनीहरूलाई मानसिक रूपमा पनि के हो के हो भन्ने जस्तो छ, ला अब चेन्जेस आयो, प्लस हाम्रोमा त पिरियड भयो पहिलो 3 महिना, पहिलो 3टा पिरियड त आफ्नो बुवा आमा बुवालाई हेर्न नआउने, आफ्नो दाजुभाइ छुन नआउने, घरमा एउटै कोठामा बस्न आउने, घाम हेर्न नआउने जस्तो चलनहरू छ नि त। त्यो कारणले गर्दाखेरि पनि अब भनौँ कि नभनौँ भन्ने कुराहरू, यसले गर्दाखेरि एक हर्मोनल चेन्जेसले नै हाम्रो स्ट्रेसर्स बढाइराखेको छ। अरू यो हाम्रो जुन अहिलेको समाजको चेन्जेसहरू छ यसले गर्दाखेरि बच्चाहरूलाई चाहिँ एकदम धेरै स्ट्रेस पुऱ्याइराख्ने हुँदाखेरि यो चाइल्डहुड एन्जाइटी भन्छौँ, डिप्रेसन हुन्छ भन्छौँ, यिनीहरूको पनि चान्सेस चाहिँ बढेर आइरहेको छ।
हजुरले भन्नुभयो नि त्यो महिनावारीमा चाहिँ 3 महिना जति त मतलब 3 चोटि होइन अगाडि त लुकाइन्छ भनेर, अहिले पनि त्यो चलन छ कि के छ, यहाँलाई के लाग्छ?
अझै पनि मैले भनिहालेँ नि, जस्तो अब अलिकति एजुकेटेड फ्यामिली, अब अलिकति होइन भयो चेन्जेस लिएर आउनुपर्छ भन्ने जस्तो ठाउँहरू जहाँ छ त्यहाँ त यो चेन्जेस धेरै आइसकेको छ। तर अझै पनि ग्रामीण भेगहरू छ जहाँ महिनावारीलाई अझै पनि यो कुनै भनिन्छ नि पिरियड रेगुलर नहुँदाखेरि या हेभी पिरियड छ भनेदेखि महिनावारीको बेलामा राम्रोसँग नबारेर त्यति बेला के छ नि हाम्रो चलनहरू, खानेकुरा छुन नआउने, पूजा गराउने, त्यो गरेर भगवान्ले गरेर पिरियड रेगुलर नभएको र हर्मोनल चेन्जेसतिर कसैको सोचै छैन। यसले गर्दाखेरि बिचरालाई के भइरहेछ, जिउमा के चेन्जेस छ भन्नेतिर भन्दा पनि अरू चिजहरू यो जुन हाम्रो पुरानो सोचाइहरू छ त्यसले गर्दाखेरि चाहिँ एक त उसको जिउको चेन्जेसले नै पेसेन्टलाई या फिमेललाई भनौँ न उहाँलाई गाह्रो भइराखेको छ। प्लस यो जुन अहिले पनि यो चलिरहेको पुरानो सोचहरू छ यसले गर्दाखेरि अझ एडिसनल बर्डन भइरहेको जस्तो महसुस हुन्छ मलाई।
त्यही अर्ली एजमा होइन, अब महिनावारी हुनुभन्दा अगाडि नै प्यारेन्ट्सले पनि यसो केही रूपमा पूर्व तयारी गरिदिएदेखि उनीहरूलाई सजिलो हुन्थ्यो कि, यसमा के छ हजुरको?
पक्कै पनि, किनकि मैले अघि पनि भने एकदमै धेरै यो चाहिँ हर्मोन भनेको यस्तो चिज हो जसले थाहा यत्तिकै भन्छ, हामी डिप्रेसन भन्छौँ, एन्जाइटी भन्छौँ, यो सबै कुराको मेजर फ्याक्टर भनेको हर्मोन हो। यो हर्मोनले चाहिँ एकदम धेरै मान्छेलाई चेन्जेस लिएर आइरहेको हुन्छ कि यति बेला, त्यही भएर प्रिपेयर भएर अब यो एज ग्रुप भनेको चाहिँ अब पिरियड आउने हो, यसरी चेन्जेस आउँछ तिम्रो जिउमा, सुरुमा यस्तो हुन्छ भनेर दिदीबहिनीले आमाले भनिदिँदाखेरि एउटा एक त पेरेन्ट्स सिस्टर्स बोन्डिङ हुने भयो दाजु आफ्नो दिदीबहिनीसँग, अर्को उसको लागि प्रिपेयर्डनेस पनि हुन्छ, अब के चेन्जेस देखिहाल्यो भने पनि ल यो नर्मल हो मेरोमा कि अरूमा पनि हुन्छ भन्ने जुन हुन्छ, त्यसले गर्दाखेरि चाहिँ एटलिस्ट उसलाई डिल गर्न सजिलो हुन्छ। प्लस पिरियड भयो, प्रिपेयर्डनेस भनेको ब्यागमा प्याड बोकेर हिँड्दाखेरि किनकि स्कुलमा हुन सकिन्छ, बाहिर हुन सकिन्छ, त्यति बेला सडन चेन्ज भयो म के गरौँ भन्ने भन्दाखेरि पनि प्रिपेयर्ड भएर अब यो भयो भने मैले पूर्व तयारीको साथ मैले प्याड युज गर्नुपर्छ, यति बेला यो चेन्जेस आउँछ भन्ने हिसाबले प्रिपेयर्ड हुन पाइन्छ। साइकोलोजिकल, फिजिकल सबै प्रिपेयर्डनेस हुन्छ। त्यही भएर पक्कै पनि आफ्नो दिदीबहिनीले, आमाले, अब अझ म त पेरेन्ट्सले इभन ड्याडले, दाजुभाइलेसम्म पनि welcome गरेर सबै कुरा भनिदिनुपर्छ भन्छु, सो that सबैजनाले बुझाएको छ, मेरो हुने हस्बेन्डले, मेरो हुने बोयफ्रेन्डले सबैले बुझ्छ भन्ने कुराले एउटा मानसिक रूपले पनि अलिकति स्टेबल हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
अब अघि भन्नुभयो नि जताततै हुनसक्छ पिरियड त भनेर होइन, अब स्कुल लेभलमै हुन्छ यो सुरुको दिनहरूमा।
हजुर।
अब स्कुलमा पनि कस्तो खालको तयारी हुनुपर्छ जस्तो लाग्छ? प्याड मात्रै राखिदिएर पनि त्यो त्यसको समाधान नहोला नि,
भएन भयो। एउटा त आजकल अहिलेको स्कुलहरूमा चाहिँ राम्रो कुरा के आएको छ भने एउटा त free pad any time available हुन्छ, सो that स्टुडेन्टले ल मेरो सडन पिरियड भयो भने प्याड बोकेर जानुपर्छ भन्ने प्रिपेयर्डनेस छैन, जुन ठाउँमा छैन त्यहाँ हुन जरुरी छ। अर्को स्कुल नर्स, स्कुल डक्टर भन्ने सिस्टमहरू आइरहेको छ काठमाडौँहरूमा, अलिकति ठुलो सिटीहरूको स्कुलहरूमा चाहिँ। त्यसले गर्दाखेरि किनकि पिरियड भनेको ब्लिडिङ मात्रै होइन नि त, पिरियड आउनुभन्दा अगाडि छाती दुख्ने, छाती भारी भयो जस्तो हुने, इमोसनल चेन्जेसहरू आउने, झिलिङ्ग रिस उठ्नेहरू चेन्जेसहरू आउने, त्यस पछाडि आएर एकदम हेभी फ्लो भयो, पेन भयो, डिस्मेनोरिया भन्छौँ। कतिजनालाई त दिन पिरियड हुनुभन्दा 1-1.5 घन्टा अगाडि, 1-2 दिन अगाडि डे टु डे एक्टिभिटीमा फर्किनै नसक्ने गरी पेन हुन्छ नि त। हो, त्यसको लागि इमिडिएट ट्रिटमेन्ट चाहिने पेन मेडिसिन्सहरू या हेभी फ्लो हुन्छ भने त्यो ब्लिडिङ कन्ट्रोल गर्नको लागि इमिडिएट फर्स्ट एड मेडिसिन्सहरू पनि यो सबै चिज राखेर, प्लस पिरियडमा नर्मल के हो, एबनर्मल के हो भन्ने कुराको प्याम्पलेट्सहरू राखिदिँदाखेरि चाहिँ स्कुलहरूमा सजिलो हुन्छ सायद विद्यार्थीहरूलाई।
करिकुलममा पनि राख्नुपर्छ जस्तो लाग्छ मलाई त। अब अलिकति अझै सानै बालिकाहरूमा, अब यो त अहिले त के छ भने 8-9 वर्षदेखि नै यो क्रम त सुरु हुने भयो नि त, त्यो हिसाबले त त्योभन्दा अझै अगाडिदेखि नै राख्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
करिकुलममा हजुर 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 मनिषाजी।
हजुरलाई चाहिँ के लाग्छ?
हजुर, करिकुलममा त छ मनिषाजी। करिकुलममा हामी स्कुल पढ्ने बेलामा पनि थियो। अब पहिला पहिला कस्तो फन्नी स्टोरी छ, जब कि सबभन्दा इम्पोर्टेन्ट टपिक हो यो कुरा, क्लासमा पढ्ने बेला पढाउनेलाई पनि लाज लाग्छ, पढ्नेलाई पनि लाज लाग्छ। अब पिरियडको कुरा योवाला क्लासहरू थियो नि त, प्युबर्टल क्लासेस, त्यो फोटो देखेपछि सबैजना टिचरलाई पनि लाज लाग्थ्यो, स्टुडेन्टलाई पनि लाज लाग्थ्यो, ला अब यो क्लास भन्दा सबैलाई त्यो होइन नि त। अबको सोसाइटीमा चाहिँ ल यो भनेको झन् इम्पोर्टेन्ट कुरा हो, किनकि हाम्रो फ्युचर, हाम्रो अबको ग्रोथ भनेको नै यहाँबाट सुरु हुन्छ। किनकि लाइफ भनेको करियर मात्र होइन नि त, पहिला त आफू डेभलप हुनु पऱ्यो, आफू हेल्दी हुन पऱ्यो। हेल्दी के हो भन्दा मेलमा या फिमेलमा दुवैमा त रिप्रोडक्टिभ फङ्सन्स त इक्वल्ली इम्पोर्टेन्ट छ। भनेको एज बढ्दै जाँदाखेरि यो सबै कुराहरू बढ्दै जाने भएको कारणले गर्दा करिकुलममा राख्न जरुरी छ। र करिकुलममा पिरियड हुने एज ग्रुपमा भनेको 7-8 राखेर होइन, 5-6 देखि नै बच्चालाई प्रिपेयर गर्न जरुरी छ, सो that यो टपिकहरू चाहिँ उसको माइन्डले क्याच गर्न सक्ने उमेर भइसके पछाडि यो टपिकहरू त्यति बेलै राखेर टिचर पनि इक्वल्ली रेस्पोन्सिबल भएर लजाएर यो सब टपिकलाई स्किप गर्ने होइन कि यसलाई अझै मजाले अझै एक्सप्लेन गरेर। इभन म त कतिसम्म भन्छु भने अहिले त एकदम धेरै वेस्टर्नाइज भइसकेको छ नि त, लिभिङ टुगेदर भनेको एकदम सजिलो कुरा भएको छ। एक्स्ट्रा मैरिटल, अहिले यो एज ग्रुपमा त एक्स्ट्रा मैरिटलको कुरा नगरौँ, अनसेफ सेक्स भनौँ न। अनसेफ सेक्स भनेको पनि सेक्स इजी भइसकेको छ, एटलिस्ट अनसेफ सेक्सको बारेमा बुझाइदिनुपर्छ, कन्ट्रासेप्टिभको क्लासहरू लिनुपर्छ। यो चाहिँ हरेक क्लासमा करिकुलममै आएर बरु एटलिस्ट ट्रेन्ड मान्छेले, खालि सिम्पल टिचर स्कुल टिचरले मात्र नभएर त्यो सब्जेक्टमा ट्रेन्ड मान्छेले आएर यो टपिक लिइदिनुपर्छ करिकुलममा जस्तो लाग्छ।
अझै अलिकति नै अगाडि जाउँ है, यो आइडियल एज चाहिँ हामी मेन्सुरेसनको सुरुको कति मान्न सकिएला?
पिरियडको लागि?
हजुर।
हजुर, पिरियडको लागि एभरेज एज चाहिँ हाम्रो 10 इयर्स अफ एज हो। 10लाई 11 टु 13को जुन हाम्रो फ्रेम छ, यो फ्रेममा पिरियड हुनु is very much normal.
त्यही त, यो अर्ली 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 स्टेजमै यसरी पिरियड हुँदाखेरि त कति गाह्रोहरू हुन्छ होइन? अब यो मुड स्विङको कुराहरू आउँछ नि त, यो पिरियड हुन अगाडि मुड स्विङ हुन्छ भनिन्छ, पछि पनि मुड स्विङ हुन्छ। अब बच्चामा पनि त यो सिम्टम त छिटो छिटो देखिएला नि, के छ?
देखियो नि, हर्मोनल चेन्ज मैले भनिहालेँ। एक त कारण के हो अर्ली मेनार्कीको भनेको, अर्ली मेनार्की कति बेला भन्नेकै कुरा गरौँ सबभन्दा अगाडि त। अर्ली मेनार्की भनेको चाहिँ पिरियड मात्र नभइकन अर्ली प्युबर्टी भनौँ न। अर्ली प्युबर्टी भनेको पिरियड मात्र नभइकन पिरियडभन्दा अगाडि आउने शारीरिक चेन्जेसहरू हो। यो शारीरिक चेन्जहरू चाहिँ 6 वर्षको, यो पनि ए सोसाइटी ऊ अनुसार फरक छ है, हाम्रो ल्यान्डस्केप अनुसार। युनाइटेड स्टेटको वाइट फिमेल्सहरू जुन छ, उनीहरूकोमा चाहिँ 7 इयर्स अफ एजभन्दा अगाडिबाट यो चेन्जेस आउन थाल्यो भने र हाम्रो अफ्रिकन ब्ल्याक पपुलेसनहरूमा 6 इयर्सभन्दा अगाडिबाट यो चेन्जेस आउन थाल्यो भने चाहिँ अर्ली प्युबर्टी भन्छौँ हामी। र एभरेजमा पेडियाट्रिक एन्डोक्राइनोलोजिस्टहरूले चाहिँ 8 वर्षको एज ग्रुपलाई चाहिँ थ्रेसहोल्ड राख्नु भएको छ, योभन्दा अगाडि चेन्जेस आयो भने चाहिँ अब चाहिँ वर्कअप गर्ने भनेर हो। यो वर्कअप गर्ने बेलामा चाहिँ अब यो चेन्जेसहरू त ठ्याक हामीले मुड स्विङकै कुरा गऱ्यौँ होइन यति बेला आउँदाखेरि हो। यो टाइममा चाहिँ अब मुड स्विङ्सहरू आइरहेको छ, हर्मोनल चेन्ज एक त हाम्रो कारण भयो स्ट्रेस फ्याक्टर्स। स्ट्रेस फ्याक्टर्सहरू चाइल्ड अब्युजको कुरा आउँछ, त्यस पछाडि आयो हाम्रो फ्यामिली डिस्प्युटहरूको कुरा आउँछ। यो सबै कुराहरूले गर्दाखेरि चाहिँ एकदम धेरै बच्चाको थाहा नपाइकन पनि उसलाई स्ट्रेस भइरहेको हुन्छ र प्लस यो स्ट्रेसमा अब हर्मोनल चेन्जेस आयो। यो हर्मोनल चेन्जेसले अर्को स्ट्रेस फ्याक्टरको काम गर्ने भयो, चाइल्डहुड डिप्रेसन। त्यसपछि आजकल हाम्रो पहिला पहिलाभन्दा अहिले अटिजमकै रिस्कहरू बढी देखिरहेको छ भन्दा बच्चाहरूमा मानसिक रूपको रोगहरू पनि धेरै देखिरहेको छ। पहिला पहिला हाम्रो बेलामा एन्जाइटी यति सजिलो, प्यानिक अट्याक यति सजिलो सुनिन्न थियो नि त, अहिले सुनिरहेको छ। किन भन्दा यही स्ट्रेस फ्याक्टरहरूले, यही हर्मोनल चेन्जेसहरूले हुँदाखेरि यसको लागि पनि हामी प्रिपेयर भएर बस्नु जरुरी छ।
त्यही त, सोल्युसन चाहिँ के होला त?
अब यसको सल्युसन नै भनेर त अब यसलाई रोकथाम गर्न सकिँदैन। प्लस यो मैले भनि नै हालेँ, एउटा त हाम्रो सोसाइटी ग्रो अप हुँदै ग्रोन अप राम्रो हुँदैछ होइन, त्यो हिसाबले हाम्रो न्युट्रिसनल डेभलपमेन्ट पनि राम्रो छ नि त। पहिला पहिलाको डायट र अहिलेको डायट धेरै फरक छ, त्यसले गर्दाखेरि न्युट्रिसन पाइरहेको छ। त्यो अर्को भनेको इन्भाइरोमेन्टल फ्याक्टर्सहरू चेन्ज भइरहेको छ। हर्मोनल चेन्जेस लिएर आउनको लागि एउटा चाहिँ हाम्रो एन्डोक्राइन डिस्ट्रप्टिङ फ्याक्टर्सहरू भन्छौँ क्या हामी हो। यिनीहरू भनेको पोलिथिनहरू भयो, प्लास्टिक्सहरू भयो, केमिकल्सहरू भयो। यो केमिकलहरूले गर्दाखेरि पनि हर्मोनल चेन्जेसहरू लिएर आउने भएको भएर केमिकलको लेस युज, केमिकलभन्दा नेचुरल प्रडक्ट्सहरू बढी युज गर्ने गरेर एउटा रोक्न सकिन्छ। अरू त खासै अब स्ट्रेस फ्याक्टर्सहरूलाई कम गर्न सकिन्छ, बट अब न्युट्रिसन राम्रो छ, त्यसलाई त हामीले ब्याकआउट गर्न मिलेन नि त। भन्दै गर्दा यसलाई रोक्ने होइन कि प्युबर्टल चेन्जेस अगाडि आयो भनेर रोक्ने होइन कि यसको लागि हामी प्रिपेयर्डनेस नै अगाडि हुन पर्यो।
पोषक तत्त्वकै कुरा गरौँ नि त, अहिले भन्नुभयो नि इनफ छ भनेर, कि साँच्चै इनफ छ त पोषक तत्त्व?
पहिलाको कम्पेरिजनमा त धेरै बेटर छ। अब पनि फेरि त्यही आयो, डेभलपमेन्टको कुरा आयो, हाम्रो जिडिपीको कुरा आयो, पेमेन्टको अर्निङ कतिको छ के छ भन्ने कुरा आयो। पहिला त नेपालमा एक त न्युट्रिसनको बारेमा त्यति धेरै एजुकेसनै थिएन, कति रिक्वायरमेन्ट के हो भनेर थाहा थिएन। हाम्रो नेपालीहरूलाई खाने भनेको दाल भात तरकारी, त्योभन्दा बाहेक खासै थिएन भने अब योभन्दा बाहेक फलफुल खानुपर्छ, नट्सहरू खानुपर्छ भन्ने कुराहरूको फाइबर्स खानुपर्छ, यो सबै कुरा डायटको पोर्सन मिलाएर खानुपर्छ भन्ने कुरा त सोसल मिडियाको थ्रु होस् या बुकको थ्रु होस्, करिकुलमको थ्रु होस्, आफ्नै सोसाइटीमा एकअर्कासँग घुलमिल हुने तरिकाहरू चेन्ज हुँदै गयो। त्यसले गर्दाखेरि जुन हामीसँग अभाइलेबल रिसोर्सेसहरू छ त्यही रिसोर्सेसलाई पनि खान जानेको अलिकति पहिलाभन्दा तरिका मिलाएर खान जानेको हो कि भन्ने चाहिँ मलाई महसुस हुन्छ।
मैले चाहिँ भन्न खोजेको चाहिँ अब यो पोषक तत्त्व त छ, अहिले पहिलाको हिसाबले अलिकति बढी छ भन्नुभयो, तर यो सँगसँगै जङ्क फुडहरू छन्, जङ्क फुडले पनि त फेरि मेन्सुरेसनलाई त अलिकति गाह्रो पार्छ भन्ने कुराहरू पनि छ नि त।
हजुर हजुर, पक्कै पनि छ।
अब
पहिला जस्तो जङ्क फुडहरूको अमाउन्ट पनि बढेर गएको छ। त्यो जङ्क फुड भन्दै गर्दा सल्ट इन्टेक बढी भयो, चिल्लो पदार्थको बढी भयो, त्यसो फ्राइड फुड्सहरू भयो, त्यस पछाडि यो सबै कुरा इन्क्रिज हुँदै गर्दा सल्टको इन्टेक पनि बढ्छ होइन। अर्को भनेको हाम्रो यिनीहरूले पनि हर्मोनल चेन्जेसहरू डायटले गर्दाखेरि अब मेजर सबै कुराहरू गएर ठोक्किने भनेको वेटमा भयो क्या, हाम्रो वेट बिएमआईमा भयो। यो सबै चेन्जेस केमा लिएर आउँछ त? वेटमा लिएर आउँछ। वेट बढ्दै गयो फेरि पिरियड इरेगुलर हुन्छ, किनकि वेटको जुन हाम्रो इन्सुलिनको चेन्जेसहरू छ यसले गर्दाखेरि चाहिँ पिरियडमा आउने इस्ट्रोजेन भन्ने हर्मोन जुन हुन्छ त्यो हर्मोनलाई चाहिँ यसले एकदम धेरै ऱ्यापिड चेन्ज गराउँछ कि त्यसले गर्दाखेरि पिरियडको इरेगुलारिटीहरू आउने, हेभी ब्लिडिङहरू आउने या पिरियड एब्नर्मल हुने चान्सेसहरू चाहिँ हुन्छ। यो सबैले गर्दाखेरि पक्कै पनि हाम्रो मेन्स्ट्रुअल एब्नर्मालिटीहरू बढिरहेको छ। अर्को भन्दै गर्दा एउटा त जङ्क फुडकै कुरा आयो, अर्को स्मोकिङको, ड्रिङ्किङको पनि पहिला पहिला लुकेर गर्नु पर्थ्यो नि, अहिले फेसन जस्तो छ नि त। यिनीहरूले गर्दाखेरि फेरि हाम्रो स्मोक, एल्कोहल भनेको नि हर्मोनल चेन्जेसहरू गराउने एकदम मेजर फ्याक्टर्स हो। यिनीहरूले पनि चेन्जेस चाहिँ लिएर आएको छ इन ब्याड वेज।
महिनावारी छिटो सुरु भएपछि मेनोपोज पनि त अलिकति छिटै आउने भयो नि त होइन? अब हामीले महिनावारी को प्रत्येक साइकलमा एक एकवटा एग होइन त्यो चाहिँ निष्कासन हुन्छ। त्यो हुँदै जाँदाखेरि त हामीले जुन जन्मेदेखि लिएर आएको हुन्छ नि त निश्चित एग, त्यो त छिटै खर्चिने भयो होइन त। अब यो भनिरहँदाखेरि अब अहिले त फेरि एज करियर बनाएपछि मात्र विवाह गर्ने चलन छ होइन? त्यो हुँदाखेरि त अहिले विवाह पनि 25बाट 28 वर्षतिर धकेलिँदै गएको छ नि त। यस्तोमा बाँझोपनको समस्या पनि त नआउला भन्न सकिन्न नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ हजुरले?
यसको चाहिँ दुईवटा स्कुल्स छ, स्कुल अफ थट्स छ होइन। एक त एउटाले चाहिँ के भन्छ भन्दा कुनै धेरैवटा स्टडिजहरू छ जुन स्टडिजले चाहिँ अर्ली मेनार्की, महिनावारी अगाडि आइरहेको छ भने जुन त हजुरले भने जस्तै फिक्स्ड अमाउन्ट अफ एग हुन्छ, जन्मिँदाखेरि एउटा फिक्स अमाउन्ट अफ एग लिएर आएको हुन्छ, एभ्री साइकलमा 8-10वटा एग्सहरू युज हुन्छ, जसमध्येमा एउटा वेस्ट हुन्छ भन्ने, एउटा होइन 8-10वटै युज वेस्ट हुन्छ। र जति अर्ली एज छ त्यसमा चाहिँ क्वालिटी अफ एगको कुरा आउँछ, नम्बर अफ एग भन्दा पनि क्वालिटी अफ एगको कुरा आउँछ। अर्ली एजमा चाहिँ हाम्रो राम्रो एग्सहरू जति थियो त्यो सबै खर्चिँदै जाने हुन्छ, पछाडि पछाडिको पिरियडहरू जतिवटा छ त्यसमा चाहिँ नराम्रो खालको क्वालिटीको एग आउने भन्ने हुन्छ। त्यही कारणले गर्दा आमाको उमेर बढ्दै गइसकेपछि भोलि गएर बच्चामा मानसिक रोग भएको बच्चा या कुनै क्रोमोजोमल एब्नर्मालिटी भएको बच्चा जन्मिने चान्सेस हुन्छ भन्ने छ। तर अघि हजुरले भने जस्तो महिनावारी अगाडि आए पछाडि महिनावारी अगाडि पनि सुक्छ त भन्ने कुरामा चाहिँ 8-10वटा स्टडिजहरूले हेर्दाखेरि सुक्छ अगाडि, किनकि फिक्स्ड नम्बर अफ एग छ त्यसले गर्दाखेरि महिनावारी सुक्छ भनिरहेको छ नि। कसैले चाहिँ एगको नम्बर धेरै भए पनि क्वालिटी अफ एग्स त मेन्टेन छ नि त, त्यसले गर्दा मेनार्कीको एजमा खासै फरक पर्दैन, मेनोपजको एजमा खासै फरक पर्दैन भनेर भनेको छ। र मेनोपजको एज भन्दा नि हाम्रो मेजर फ्याक्टर चाहिँ के रह्यो यसमा भन्दा एक त हाम्रो रिप्रोडक्टिभ एज ग्रुपकै कुरा आयो। हजुरले भने जस्तै आजकल यो करियरको कुरा गर्दाखेरि हामीले बच्चा पाउने उमेर पनि पछाडि ढकेलिँदै गएको छ भन्दा त्यसलाई चाहिँ अझै पनि हाम्रो बेस्ट पिरियड भनेको बच्चा पाउने उमेर भनेको 25, अझै पनि अहिले त 20 25 भनौँ, 25देखि 30 वर्षको उमेर नै बेस्ट पिरियड हो। अझ 30 भन्दा नि अझै अगाडि आउनुपर्छ, किन भन्दा अघि मैले भने जस्तै एगको क्वालिटी डिग्रेड हुँदै जान्छ। एगको क्वालिटी डिग्रेड हुँदै जाँदा भोलि गएर एक त बच्चै नबस्ने सम्भावना बढ्दै जान्छ, किनकि number of good eggs decrease हुँदै जान्छ। जुन एग बाँकी रहेको छ, एक त नम्बर अफ एग्स नै कम भयो, बाँकी रहेको एग जुन छ त्यसको पनि क्वालिटी डिग्रेड हुँदै गएको छ। सो करियर र फ्यामिली चाहिँ साइड वाइज लानुपर्छ। अझै पनि यो अहिलेको समाजमा म करियर मात्र बनाउँछु भन्दै गर्दा, किनकि हामीलाई करियर मात्र चाहिएको त होइन नि त, करियर के को लागि त त्यही फ्यामिलीको लागि हो। सो फ्यामिली पनि सँगै बिल्ड गर्नुपर्छ।
त्यो त मैले एउटा जमा जर्नलको रिसर्च हेरेको थिएँ, त्यसमा चाहिँ अब के थियो भने अर्ली मेनार्की भइसकेपछि चाहिँ मेनोपोज पनि छिटो आउने भयो। छिटो आए सँगसँगै चाहिँ ब्रेस्ट क्यान्सरहरू जस्तो अब महिनावारी नै छिटो सुकेपछि त त्यो हर्मोनल पनि डिसब्यालेन्स भएर मुटुको रोग पनि त छिटो निम्तिने भयो, यताउति कुराहरू पनि सुनेको थिएँ कि यसबारे के छ म्याम?
हजुर हजुर। हजुर हजुर। हजुर हजुर, यस्तो छ, महिनावारी अगाडि सुरु हुनु भनेको, महिनावारी सुरु हुनु भनेको अन्डा फुट्नु हो। यो अन्डा फुट्दै जाँदाखेरि ओभरीमा हुन्छ अन्डाहरू सबै हाम्रो डिम्बाशयमा हुन्छ होइन। जतिचोटि यो अन्डा फुट्छ त्यतिचोटि त्यसमा ट्रमा हुन्छ। त्यो ट्रमाले गर्दाखेरि हाम्रो ओभेरियन क्यान्सर हुन सक्ने चान्सेस एकदम हाई हुन्छ। अर्को भनेको जति अगाडि हाम्रो पिरियड सुरु हुन थाल्यो, हर्मोन स्टार्ट पनि त्यति बेलादेखि भयो नि त, हर्मोनको सञ्चालन हुने। र ब्रेस्ट क्यान्सरमा मेजर फ्याक्टर चाहिँ हाम्रो इस्ट्रोजेन र प्रोजेस्टेरोन भन्ने हर्मोनले गर्छ र इस्ट्रोजेनको अमाउन्ट बढ्दै जाँदाखेरि ब्रेस्ट क्यान्सरको चान्सेस पनि बढ्दै जाने भयो। अर्को भनेको पिरियडको नम्बर अफ पिरियड्स भन्दा पनि हाम्रो हर्मोनको लेभल हाई हुँदै गयो, एब्नोर्मालिटी आउँदै गयो भने पाठेघरको भित्री भाग हुन्छ एन्डोमेट्रियम भन्ने, एन्डोमेट्रियल क्यान्सर हुन सक्ने चान्सेसहरू एकदम हाई छ। त्यसले गर्दाखेरि अर्ली मेनार्कीले गर्दाखेरि क्यान्सरको चान्सेस हाई हुने भयो। अर्को भनेको हाम्रो पछि गएर अलिकति महिनावारी समयभन्दा अगाडि सुक्दै जाँदाखेरि हड्डीको रोग लाग्ने, मुटुको रोग लाग्ने, हार्ट एट्याकको चान्सेस बढी हुने, जो हृदयघातहरू त्यस पछाडि पक्षघातहरू हुने बढी चान्सेस भन्ने स्टडिजहरू पनि आएको छ। इस्ट्रोजेन यो चाहिँ के हो भने इस्ट्रोजेन भन्ने हर्मोनले चाहिँ हाम्रो उसलाई मुटुलाई प्रोटेक्टिभ लेयरको काम गरिरहेको हुन्छ। एलडिएल भन्ने हर्मोन जुन हुन्छ त्यसलाई चाहिँ यसले बच्चाको यसको अमाउन्ट चाहिँ घटाएर राखेको हुन्छ। ठ्याक्क मेनोपज भयो, मेनोपज भएपछि यसको अमाउन्ट बढेर जान्छ। कोलेस्ट्रोल हो, चाहिँ नराम्रो खालको कोलेस्ट्रोल हो, यो बढ्दै गइसकेपछि हार्ट एट्याकको चान्सेस एकदम हाई हुने, मुटुको रोगको चान्सेसहरू बढ्दै जाने चान्सेसहरू हाई छ। यो भनेको महिनावारी समयभन्दा अगाडि सुक्यो भने। अर्को हड्डीको क्षमता पनि इस्ट्रोजेनले चाहिँ जिउमा चाहिँ यो हर्मोन क्याल्सियमको लागि बन्नुपर्ने तत्त्वहरू ओस्टियोपोरोसिसहरूबाट रोक्नको लागि जुन चाहिन्छ केमिकल्सहरू, त्यो केमिकललाई चाहिँ यसले बन्नलाई हेल्प गरिरहेको हुन्छ। जति बेला यसको सडन विड्रल भयो त्यो पनि विड्रल हुने भएको कारणले गर्दाखेरि हड्डीहरू छिटो खिएर जाने, बाथरुममा हिँड्दाखेरि अलिकति चिप्लिँदा मात्रै पनि फ्र्याक्चर हुने चान्सेसहरू एकदम हाई सुनिरहेको हुन्छ नि हामीले एज बढ्दै गइसकेपछि। हो त्यो चान्सेसहरू चाहिँ अब मेनोपज अगाडि आउने भएपछि यो सबै चान्सेसहरू पनि छिटो छिटो आउने भयो।
अब समग्रमा भन्दाखेरि अब यो लाइफस्टाइलले गरेर नै आजकल यो चेन्जेस आइरहेको हो अनि यो चेन्जेसको परिणाम चाहिँ मेनोपोज हुन्छ भन्ने कुरा हो नि त। अब यसलाई के हामीले कन्ट्रोल गर्न वा केही गर्न सकिँदैन, यसको केही छैन उपाय?
हजुर, कस्तो मेनोपजलाई अगाडि आउन दिन अब?
मेनोपोज यो अर्ली मेनार्की जुन छ, छिटो महिनावारी हुने, यसलाई चाहिँ हामीले अब केही गर्न सक्दैनौँ, हामीले केही लाइफस्टाइलमा मेन्टेन गरेर हुन्छ कि यसलाई चाहिँ अब, किनभने त्यो नम्बर अफ डिजिजको रिस्क पनि त हामीले छिटै बोलाउने भयौँ नि त।
मैले अघि पनि भने अर्ली मेनार्की भन्दैमा यसलाई नराम्रो भनिहाल्नु परेन, किनकि हाम्रो नर्मल नै सिफ्ट भएको हो कि एब्नोर्मालिटी भएको भन्दा पनि जुन नर्मललाई हामीले एज ग्रुप 10 भनिराखेको थियौँ त्यो 10 9मा आएको मात्र हो। त्यो 9मा पनि एकैचोटि फ्र्याक्चरमा वात्तै आएको होइन कि 10 वर्षको अन्तरालमा 3 महिना 3 महिना भन्दै गर्दाखेरि त योले आफूलाई एडप्ट गर्दै आएको छ भन्दै गर्दा यो एबनर्मल होइन। यसको लागि किन म अघि पनि भने डेभलप्ड कन्ट्रीहरूमा जति स्टडिजहरू छ डेभलप्ड कन्ट्रिजहरूको छ र डेभलप्ड कन्ट्रीहरूकोबाट हेर्दाखेरि यो 3-3 महिनाको सिफ्ट भनेको लाइफस्टाइल इम्प्रुभ हुँदै आएको कुराहरूले गर्दाखेरि हो भनेर यसको लागि सडन चेन्ज गरेर बचाइहाल्नुपर्छ, हामीले यसलाई रोक्नुपर्छ भन्ने जरुरी छैन। तर एबनर्मल जुन छ 8 वर्षभन्दा अगाडि चेन्जेस जुन आइरहेको छ यसको लागि त कजेसहरू छ नि त हाम्रो। एउटा त सडन वेट गेन, एकदम चाइल्डहुड ओबेसिटी भन्छ, बच्चाको पहिला पहिलाको बच्चाहरूभन्दा अहिलेको बच्चा हेर्दाखेरि मोटो हेल्दी ठुलो खालको देखिन्छ नि, हो त्यो चाइल्डहुड ओबेसिटीबाट बचाउनु पर्यो। उसलाई चाहिने पोषण तत्त्वहरू पनि एकैचोटि 6 मन्थसम्मको एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ क्या हामी, 6 महिनासम्म बच्चालाई बाहिरी कुरा केही पनि नखान दिने, आमाको दुध मात्र खान दिने। तर चलन के छ, बच्चा बढिरहेको छ, बच्चाले खाइरहेको छ, पचाइरहेको छ, दिउँ न भनेर 4-5 महिनादेखि नै सातुहरू खुवाउने, ल्याक्टोजेनहरू ल्याक्टोजेन भन्दा पनि सिरियल सेयरलेकहरू के के भनेर आउँछ नि, यिनीहरू खुवाउने गरिराख्दाखेरि बच्चालाई त्यो जुन चाहिने तत्त्वहरू छ त्योभन्दा एडिसनल भएर ओबेसिटीको चान्सेस बढिरहेको छ, त्यसलाई रोक्न सकिने भयो। अर्को भनेको हर्मोन, यो जुन हाम्रो स्ट्रेस फ्याक्टर्सहरू छ, एउटा त फ्यामिली डिस्प्युट्सहरूबाट जुन बच्चालाई भइरहेको छ, चाइल्ड अब्युज आफ्नो बच्चालाई भइरहेको छ कि छैन भन्ने कुराहरू याद गर्नु पर्यो। अर्को फोन, अहिलेको एकदमै विकराल रूपमा यसले कति राम्रो चेन्जेस ल्याइरहेको छ भने धेरै नराम्रो चेन्जेस पनि छ। एउटै फ्यामिलीमा 10जना बस्दाखेरि 10जना आफ्नो फोनमा चलाएर बस्ने चलन चल्यो, एक चाहिँ एकअर्कासँग बसेर कुरा गर्ने छैन। पहिला पहिला जस्तो बच्चाहरू बाहिर बसेर सोसाइटीको एटलिस्ट बच्चाहरूको त बोन्ड हुन्थ्यो, खेल्न जाने थियो, त्यो रोकिएको छ। त्यसले गर्दाखेरि सिडेन्ट्री लाइफस्टाइल भयो, यसले पनि हाम्रो हर्मोनल चेन्जेसमा एकदम धेरै फ्याक्टर्सहरू चाहिँ प्ले गरिरहेको छ। हो यिनीहरूलाई चाहिँ हामीले रोक्न सक्छौँ। डायटलाई पनि खाने रे भनेर सबै चिज खाने भन्दा जतिको रिक्वायरमेन्ट, क्यालोरी रिक्वायरमेन्ट कति छ आफ्नो एज अनुसार, त्यो क्यालोरी रिक्वायरमेन्टमा के के चाहिएको छ त्यसलाई मिलाएर खाँदाखेरि चाहिँ एबनर्मल चेन्जेस जुन छ त्यसलाई चाहिँ कन्ट्रोल गर्न सकिन्छ।
अहिले यो बालिकाहरू, टिनेजका बालिकाहरू छन् नि, उनीहरूलाई पनि अनियमित महिनावारी हुने समस्यादेखि लिएर हेभी ब्लिडिङ भएर हस्पिटलै लानुपर्ने केसहरू पनि धेरै देखिएको छ कि यसको कारण चाहिँ के होला?
हजुर हजुर हजुर, अब यस्तो हो, हाम्रो महिनावारी सुरु हुनुभन्दा अगाडि चाहिँ यो महिनावारीको जुन एउटा हाम्रो एकु हुन्छ, एउटा प्रोसेस हुन्छ, बाटो हुन्छ भनौँ होइन। हाइपोथ्यालामो पिट्युटरी ओभेरियन एक्सिस भन्छ। हाइपोथ्यालामस भनेको र पिट्युटरी भनेको टाउकोमा ब्रेनमा हुन्छ भने त्यस पछाडि आएर ओभेरियन एक्सिस भन्दा पेटमा आइपुग्छ ओभरी। यो पुरैले एउटा यो चाहिँ एकअर्कालाई अब यो गर यो गर भनेर सिस्टम जस्तो हो कि हाइपोथ्यालामसले एउटा अर्डर दिन्छ, त्यो अर्डर पिट्युटरीले फलो गर्छ र त्यो अर्डर फेरि पिट्युटरीले ओभरीलाई अर्डर दिँदा दिने भनेको एउटा मच्योर हुनपर्छ यो एक्सिस चाहिँ। बच्चामा चाहिँ यो मच्योरिटी आउँदै गरेको अवस्था हुन्छ। पिरियड सुरु हुँदाखेरि यो इमच्योर भइरहेको हुन्छ, पिरियड बिस्तारै बढ्दै जान्छ, बच्चाको उमेर बढ्दै अबको दुई चार पिरियड आएको 2-4 वर्षपछि मात्र यो मच्योर हुन्छ होइन। यो मच्योर नहुँदाखेरि चाहिँ जुन हर्मोनको एउटा कन्ट्रोल हुन पर्थ्यो, फिक्स अमाउन्ट हुनु पर्थ्यो, त्यो चाहिँ अनकन्ट्रोल हुँदै जान्छ। त्यो कन्ट्रोल नहुँदाखेरि पाठेघरको भित्ता एकदमै धेरै बाक्लो भएर जाने, ब्लिडिङ एनोभुलेटरी पिरियड भन्छौँ हामी, एनोभुलेटरी पिरियडमा ब्लिडिङ एकदम धेरै हुने, त्यो थाम्नै नसकिने हुन जान्छ हो। त्यो भनेको चाहिँ हाम्रो मच्योर नभएको कारणले गर्दा हो। अब यसको लागि बच्चाको अलिअलि पिरियड रेगुलर आएन, फर्स्ट पिरियड आएको त्यो 2-3 महिनापछि अर्को पिरियड आयो, यो एबनर्मल भयो भनेर आउनुहुन्छ भने त्यसको लागि चाहिँ आत्तिनु परेन। पिरियड एबनर्मल भएर इरेगुलर भएर डराउनु परेन, इरेगुलर हुनु भनेको सामान्य हो। तर कहिलेकाहीँ भन्दै गर्दा थाइरोइडको कारणहरूले या यो टाउकोमा कुनै समस्याहरू छ, मासुहरू पलाएको छ भने हुनसक्छ, त्यो वर्कअप गराउने, केही पनि छैन, समस्या केही छैन भने हर्मोनल डिसब्यालेन्स मात्रै हो भनेर त्यसको लागि केही नै गर्नु परेन। तर ब्लिडिङ एकदम धेरै भइरहेको छ, हरेक 2-2 घन्टामा प्याड चेन्ज गर्न परेको छ, बच्चाको जति बेला प्याड चेन्ज गरे पनि लुगा भिज्छ, अन्त यताउता लाग्छ, उसलाई गाह्रो हुन्छ, मुटुको हेर्दाखेरि नै बच्चा सेतो पहेँलो भएर जान्छ, बच्चाको मुटुको धड्कन छिटो छिटो भए जस्तो महसुस हुन्छ भनेदेखि चाहिँ त्यति बेला चाहिँ अब यो एबनर्मल भयो, यति बेला चाहिँ हस्पिटल तुरुन्त लगेर यसको लागि थप उपचारहरू गरेर औषधिहरू चलाउने हो, ब्लड चलाउनु पर्ने, यसको लागि चाहिँ हजुरहरूले सावधान भएर तुरुन्त हस्पिटल लान जरुरी हुन्छ।
कतिपय किशोरीहरूले चाहिँ महिनावारीमा दुखाइ भयो भनेर औषधिहरू खाएको पनि देखिन्छ कि नेम्स त नखाई मलाई त सक्दै सक्दिनँ, एकदम गाह्रो हुन्छ, नेम्स खाएपछि मलाई आनन्द मिल्छ भन्छन् कि उनीहरूले।
हजुर। हजुर। हजुर।
के यो प्र्याक्टिस कतिको सही हो?
अब यस्तो पिरियड पेन एउटा नर्मल हुन्छ, एउटा एबनर्मल हुन्छ होइन। पिरियड पेन कति बेला नर्मल भन्ने, अब सपोज मलाई सबै चेन्जेस आइरहेको छ, पिरियडको मुड स्विङ्सहरू आउने सबै भइरहेको छ, अबको 1-2 घन्टामा या भोलि मेरो पिरियड हुन्छ र आज चेन्जेस आएको छ, आज पेन छ, आज पिरियड आयो, भोलि पिरियड आयो, पिरियड आएपछि मेरो पेन कम हुन्छ भने that is normal. त्यसको लागि केही नै गर्नु पर्दैन। नर्मल पेन मेडिसिनहरू जुन यो प्रोस्टाग्ल्यान्डिन भन्ने हर्मोनले गर्दाखेरि दुखाइ भएको हुन्छ कि प्रोस्टाग्ल्यान्डिन भन्ने हर्मोनले पाठीहरू खुम्चाइदिन्छ, त्यो खुम्चाइले गर्दाखेरि दुखेको यो नर्मल हो। यसको लागि त्यसको एन्टागोनिस्ट, त्यसको अगेन्स्टमा काम गर्ने मेफेनामिक एसिड भन्ने औषधि पाइन्छ। त्यो औषधि हजुरले खाँदाखेरि यसको खासै नराम्रो इफेक्टहरू देखिरहेको छैन। त्यो कारणले दुखाइ सुरु हुनुभन्दा अगाडि जस्तो मेरो पिरियड चाहिँ मलाई आउँछ, मलाई हरेक महिनामा दुख्छ भन्ने थाहा छ भने मैले दुखाइ नकुरिकन पिरियडको सिम्टम्स देखिएको छ भने औषधि स्टार्ट गर्न मिल्छ। दुखाइ सुरु हुनुभन्दा अगाडि औषधि सुरु गऱ्यो भने त्यो औषधिले हामीलाई छिटो काम गर्छ, त्यो कारणले गर्दा त्यसरी औषधि चलाउन मिल्छ। तर हजुरको पिरियड एक हप्ता पछाडि आउनेछ, अहिलेसम्म दुखिरहेको छ, पिरियड आयो, पिरियड आइसके पछाडि पनि अर्को 2-4 दिनसम्म 8-1 हप्तासम्म दुखिरहेको छ भने चाहिँ अब चाहिँ केही समस्या छ कि पाठेघरमा मासु पलाएको छ, पाठेघरको भित्ता बाक्लिएको छ या अर्को एन्डोमेट्रियोमा भन्छौँ, त्यस्तो केही समस्याहरूको कारणले गर्दा दुखेको हो कि भनेर त्यति बेला चाहिँ गएर डक्टरलाई देखाएर देखाउन जरुरी हुन्छ।
महिनावारी सुरु हुँदा यो बालिकाहरूलाई पहिले नै हामीले पनि अब महिनावारी यस्तो हुन्छ है भनेर पूर्व तयारी गराउँदाखेरि हाइजिनको कुराहरू पनि हामीले सिकाउनु पर्ला नि।
हजुर हजुर, हाइजिनको कुरा चाहिँ यो त सबैलाई सिकाउन जरुरी छ। हाइजिनको कुरा चाहिँ एउटा सब हाइजिनको कुरा गर्दै गर्दा सबैभन्दा अगाडि चाहिँ म इनरवेयरकै कुरा गर्छु। हाम्रो नर्मल्ली पनि जिउबाट सर्भिक्स भन्ने एउटा अर्ग्यान हुन्छ, त्यसले चाहिँ चिप्लो पदार्थ सेक्रेट गरिरहेको हुन्छ, आइरहेको हुन्छ। त्यसलाई राम्रोसँग नसोच्दाखेरि योनि चिसो हुँदाखेरि चाहिँ इन्फेक्सन हुने चान्सेस एकदम हाई हुन्छ। त्यो कारणले गर्दा मार्केटमा जुन पनि कपडाको पेन्टीहरू, इनरवेयरहरू पाइरहेको हुन्छ, सकेसम्म कटनको मात्र युज गर्नु होला, किनकि कटन भनेको यस्तो कपडा जसले चाहिँ यो सबै पानीहरूलाई सोचिदिन्छ, सुक्खा बनाउन मद्दत गर्छ। पोलिस्टरले चाहिँ सोच्दैन र यो नर्मल सेक्रेसन जुन आइरहेको छ त्यसैले पनि इन्फेक्सन गराउने हुन्छ। यो चाहिँ किशोरीहरूदेखि एज महिनावारी सुकिसकेको आमाहरूको लागि पनि याद गर्नुपर्ने सबभन्दा इम्पोर्टेन्ट टिपको कुरा भयो। अर्को भनेको दिसा पिसाब गरिसकेपछि मजाले टिस्यु पेपरले या टिस्यु पेपर अभाइलेबल छैन, किन्न सकिन्न भने सिरकको कपडा जस्तो मलमलको कपडा जुन हुन्छ त्यसलाई मजाले डेटोल पानीमा धुने, घाममा सुकाउने र त्यसलाई चाहिँ छुट्टै स्टोर गर्ने, अरू कपडाहरूमा ओस राख्ने ठाउँमा नराखिकन एउटा छुट्टै बक्समा मजाले स्टोर गरेर राख्ने। त्यो चाहिँ हरेकचोटि दिसा पिसाब गरिसकेपछि योनिलाई मजाले पुसेर युज लुगा लगाउँदाखेरि त्यो एउटा सुक्खा हुने भयो। अर्को दिसा गरिसकेपछि प्राय कतिलाई धुने बेलामा हात अगाडि लिएर आउने बानी छ, त्यो भनेको दिसाको कणहरू योनिमा आउने हुन्छ, त्यसले गर्दा इन्फेक्सन हुन्छ। त्यही भएर जहिले पनि दिसा सफा गर्दाखेरि हात पछाडि चाहिँ लगेर सफा गर्दाखेरि त्यो कणहरू अगाडि नआएर इन्फेक्सनबाट बचाउन सकिन्छ। र जो शारीरिक रूपमा यौन सम्पर्कमा एक्टिभ हुनुहुन्छ उहाँहरूले चाहिँ सम्पर्क गर्नुभन्दा अगाडि र पछाडि पनि योनि दुवैजनाले आफ्नो मजाले सफा गर्ने, सुक्खा बनाउने अनि मात्र सम्पर्क राख्दाखेरि यो इन्फेक्सनहरूबाट बच्न सकिन्छ। अर्को भनेको पिरियडको बेलामा प्याड कसरी युज गर्ने भन्ने कुरा आयो। प्याड पनि प्याडै युज गर्ने या घरेलु सामान युज गर्न मिल्छ भन्ने, एउटा त कमर्सियली अभाइलेबल प्याड सबैभन्दा इजी एक्सेस पनि भयो, त्यो डिस्कार्ड गर्न पनि सजिलो भयो, फाल्न पनि। त्यो कारणले गर्दा प्याड युज गर्न सकिन्छ। प्याड चाहिँ हरेक 4-4 घन्टामा फाल्न चेन्ज गर्नु पर्यो, होइन भने फेरि त्यसमा ब्लड हुन्छ। ब्लड भनेको चाहिँ हाम्रो ब्याक्टेरियाको लागि एकदम ग्रो हुने, फैलिन सक्ने एकदम गुड मिडिया हो कि, त्यो भएर 4 घन्टाभन्दा धेरै त्यो प्याडहरू लगाउन भएन, फेरि त्यसैले इन्फेक्सन गर्ने भयो। कतिलाई चाहिँ कुनै कुनै कम्पनीको प्याडले एलर्जी हुने हुन्छ, त्यो कम्प्लेन चाहिँ मैले प्याड युज गर्दाखेरि पिरियड पछाडि चाहिँ मैलो पानी बगेर आउने, चिलाउने भनेर हुन्छ भनेर भन्नुहुन्छ। त्यस्तो छ भने हरेक पिरियड पछाडि त्यस्तो सिम्टम्स देखिन्छ भने आफूले युज गरिरहेको प्याडको कम्पनी चेन्ज गर्नु पऱ्यो, कि त घरेलु प्याड युज गर्नुभएको छ भने त्यसको तपाईँले राख्नुभएको तरिका राम्रो भएन, जसले गर्दा त्यो सेफ भएन। मजाले युज गरिसकेको एउटा त कटनकै कपडा युज गर्नु होला, अरू युज नगर्ने। युज गरिसकेपछि मजाले साबुन पानीले धोएर डेटोलमा डुबाएर घाममा सुकाउने र त्यसलाई पनि छुट्टै छुट्टै बक्समा राखेर युज गर्न सकिन्छ। अर्को ट्याम्पुनहरू छ, मेन्स्ट्रुअल कपहरू छ, यिनीहरूको पनि त्यस्तै गरी मजाले यो हाम्रो मेन्स्ट्रुअल कपहरू जुन अहिले एकदम धेरै फ्यान्सी भइरहेको छ, आइरहेको छ, यसलाई चाहिँ युज गरिसके पछाडि तातो पानीमा डुबाउने, मजाले पकाउने अनि छुट्टै स्टोर गरेर राख्ने गरेर यसरी यिनीहरूको हाइजिनहरू मेन्टेन गरेर युज गर्यो भने सजिलो हुने भयो। हाम्रो एउटा यो युज गर्ने कुरा भयो। यति याद गर्नुभयो भनेदेखि हजुरको पिरियड चाहिँ मा इन्फेक्सन हुन सक्ने चान्सेस धेरै कम भएर आउँछ।
हुन्छ डाक्टर साहब, समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much मनिषाजी, हजुरले यत्रो प्लेटफर्ममा बोलाएर मलाई यो आफ्नो अलिकति एक्सपिरियन्स सेयर गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद हजुरलाई।